भएन होला, तर एउटा मकै पोल्ने बाटामा बसेर मकै बेचेर गुजारा चलाएको, गिटी चालेर कर्णालीका डिलमा बालुवा बेचेर गुजारा चलाएको एउटा सामान्य नागरिक, एउटा सामान्य गरिब, जसले बिहानभरि दिनभरि तातो घाममा मोचीको रूपमा काम गरेर जुत्ता पालिस गराएर आफ्ना छोराछोरीलाई स्कुल पढाएको एउटा नागरिकका निम्ति 3500देखि 5000 भनेको ठुलो रकम हो। सरकारलाई हेकार होस्, सानो रकम होइन। उसले बिचरा त्यति मेहनत गरेर यति पैसा बुझाइराखेको हुन्छ, अनि उसले उपचार गर्न जाँदाखेरि उपचारबाट ऊ वञ्चित हुन्छ। तपाईँ भन्नुहुन्छ जनताको ढिकुटी, जनताको पैसा ल्याएर तपाईँको ढिकुटीमा राखेको पैसा निर्लज्जतापूर्वक भन्नुहुन्छ म तिर्न सक्दिनँ। पाइन्छ? यही हो राज्य, यही हो राज्य, यसरी नै सञ्चालन गर्ने हो। जनताको पैसा यहाँ ल्याएर आफ्नो ढिकुटीमा राखेर भन्नु पर्यो कि हामी लुटेर आउँ भन्नु पर्यो। होइन भने राज्य सञ्चालक भएर बसिसके पछाडि तपाईँ नागरिकको प्यारेन्ट्स हो, तपाईँ नागरिकको गार्जियन हो, तपाईँ नागरिकको अभिभावक हो। तपाईँ भोको बसेर भए पनि आफ्नो गार्जियनले के गर्छ? मेरी आमाले मलाई के गर्नुहुन्थ्यो सानामा? आफू भोको बसेर भए पनि मलाई खुवाउनुहुन्थ्यो। म स्मरण गराउन चाहन्छु, स्वास्थ्य बिमा कार्यक्रम हाम्रै पालामा, यानि कि आफ्टर डेमोक्रेसी, विशेषतः त्यति बेला तत्कालीन अवस्थामा हाम्रो नेता गगन थापाजी र तारामान दाई त्यति बेला स्वास्थ्य मन्त्री राज्य मन्त्री हुनुहुन्थ्यो र उहाँहरूको पालामा सुरु गरिएको नागरिकको हितमा, नागरिकको पक्षमा एउटा भिजनसहित सुरु गरिएको विषय हो। तर एउटा कुरा ध्यान दिनुहोस् त, 71-72देखि अहिलेसम्म आइपुग्दाखेरि आलुको भाउ, टमाटरको भाउ त डबल भइसक्यो। अनि तपाईँले राखेको स्वास्थ्य बिमाको पैसा अर्थात् बिमितसँग लिएको पैसा बापत गरिने बिमा बापत दिइने पैसा त्यही रहन्छ। अनि सरकार निर्लज्जतापूर्वक भन्छ त्यो पनि दिन सक्दैन। अनि नागरिकले सहेर बसिदिनु पर्ने। अनि हामी भन्छौँ हामी लोकतन्त्रवादी हौँ, अनि लोकतन्त्रमा सबै कुरा आम माफी छ, राज्यले जे पनि गर्न पाउँछ, जे पनि गर्न पाइन्छ भने भन्नुहोस्। अब जे पनि गर्न पाउँछौँ हामीले भन्नु पर्यो, होइन भने जनताप्रति उत्तरदायी हुने कि नहुने?
छोराछोरी स्कुल जान सकेका छैन, उसले स्वास्थ्यको लाभ, स्वास्थ्य बिमाको लाभ कहिले पाउँछ, यसको कुनै चेतना छैन। म एउटा पिएचडी गरेको सांसद, मलाई त थाहा छैन स्वास्थ्य बिमा के हो। सिधा कुरा म बताउँछु, कसैले भन्छन्। अब त्यो गाउँलेहरूलाई त छैन। त्यस कारण यो सीमित वर्गमा मात्र यदि राज्यको लाभ पुर्याउन कोसिस भयो भने त्यो लोकतन्त्र टिक्दैन। म लोकतन्त्रको हिमायती मान्छे हो, लोकतन्त्रको लागि जेल गएको मान्छे हो, तर तपाईँहरूको चालाले दुर्घटना गराउनु त्यो बेलाको पात्र प्रवृत्तिले दुर्घटना हुन्छ। मैले योभन्दा पहिला पनि बोल्दाखेरि भनेको थिएँ कि अहिलेको पात्र प्रवृत्तिको कारणले यो दुर्घटना हुन्छ, यसमा छलफल हुनुपर्छ संसदमा। अहिलेको मन्त्रीजीहरूलाई लाग्छ कि हामी नै सर्वसर्व, जो I am the state भन्थ्यो लुइस फोर्टिनले, त्यस्तै लुइस फोर्टिनले, किनकि अब अहिले स्वास्थ्यको जम्मै नियुक्ति भएको छ, मैले पहिला पनि भनेको थिएँ, अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ त्यस कारण भन्छु, उहाँले कसम खानुहुन्छ कि बाहुन बाहेक कसैलाई एउटा पनि मेन पदमा जान दिन्न, चाहे जे पर्छ पर्छ।
यहाँले मैले राखेको सार्वजनिक महत्त्वको प्रस्तावलाई विशेष प्राथमिकताका साथ सदनमा समयमै राखिदिनु भएकोमा र यो सार्वजनिक महत्त्वको प्रस्तावमा अन्य साथीहरू प्राय सबै दलका माननीयज्यूहरूले समर्थन पनि जनाउनु भएको छ र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मलाई सर्वप्रथम म मेरो यो प्रस्तावभित्र छिर्नुभन्दा अगाडि नेपालको विद्यमान संविधानको एउटा धारा नेपालको सरकारलाई स्मरण गराउन चाहन्छु। यो धारा 35 ले के भन्दो रहेछ भने स्वास्थ्य सम्बन्धी हकको यसमा व्यवस्था छ र यसले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्रदान गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनेर यही सदनले पास गरेको यो संविधान हो। र म एउटा सटिक एउटा प्रश्न सोध्न चाहन्छु सरकारलाई, अब के संविधान नमान्ने हो त? आफूले बनाएको संविधान नमान्ने हो भने नमान्ने भनौँ, होइन भने दूरदराजमा नागरिकहरू अहिले उपचारबाट वञ्चित भएर मर्नुपर्ने अवस्थाको विद्यमानता छ। सरकार यतिसम्म लाचार छ कि स्वास्थ्य बिमा बापत सरकारले 3500देखि 5000 रुपियाँसम्म नागरिकसँग उठाउँछ अनि हात उठाएर सरकारका मान्छेहरू के भन्नुहुन्छ भने अब हामी यो पैसा तिर्न सक्दैनौँ, नागरिकलाई बिमितलाई बिमा बापतको पैसा दिन सक्दैनौँ। यो साँच्चीकै यो सरकार बोलेको हो या कसैको यो एउटा व्यक्तिगत भनाइ हो, यो पनि हामीलाई जान्ने जिज्ञासा छ भन्ने मलाई लाग्छ। र एउटा भ्रम के दिन खोजिँदैछ भनेदेखि यो स्वास्थ्य बिमा कार्यक्रम भनेको चाहिँ सरकारले पैसा दिएको अथवा सरकारले राहत दिएको अथवा तपाईँले घरबाट ल्याएर प्राइभेट लिमिटेड एउटा संस्थाबाट कमाएर अनि तपाईँले चाहिँ जनतालाई दान दिनुभएको जस्तो गरेर यो विषयलाई प्रस्तुत गरिँदैछ। यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, स्वास्थ्य बिमा कार्यक्रम हाम्रै पालामा यानि कि आफ्टर डेमोक्रेसी, विशेषतः त्यति बेला तत्कालीन अवस्थामा हाम्रो नेता गगन थापाजी र तारामान दाई त्यति बेला स्वास्थ्य मन्त्री राज्य मन्त्री हुनुहुन्थ्यो र उहाँहरूको पालामा सुरु गरिएको नागरिकको हितमा नागरिकको पक्षमा एउटा भिजनसहित सुरु गरिएको विषय हो। तर एउटा कुरा ध्यान दिनुहोस् त, 71-72देखि अहिलेसम्म आइपुग्दाखेरि आलुको भाउ टमाटरको भाउ त डबल भइसक्यो। अनि तपाईँले राखेको स्वास्थ्य बिमाको पैसा अर्थात् बिमितसँग लिएको पैसा बापत गरिने बिमा बापत दिइने पैसा त्यही रहन्छ। अनि सरकार निर्लज्जतापूर्वक भन्छ त्यो पनि दिन सक्दैन। अनि नागरिकले सहेर बसिदिनु पर्ने। अनि हामी भन्छौँ हामी लोकतन्त्रवादी हौँ, अनि लोकतन्त्रमा सबै कुरा आममाफी छ, राज्यले जे पनि गर्न पाउँछ, जे पनि गर्न पाइन्छ भने भन्नुहोस्। अब जे पनि गर्न पाउँछौँ हामीले भन्नु पर्यो, होइन भने जनताप्रति उत्तरदायी हुने कि नहुने? छातीमा हात राखेर सोचौँ, एउटा काखको बालक त्यहाँ हुम्लाबाट बिरामी भएर काठमाडौँ आइपुग्नको निम्ति आमा र बच्चा आइपुग्नु पर्यो भने विश्वास गर्नुहुन्न भने डाटा लिनु होला, 2,40,000 रुपियाँ पैसा खर्च हुन्छ आउन र जानको निम्ति मात्रै। अब भन्नुहोस्, तपाईँको 1 लाख रुपियाँ बराबरको स्वास्थ्य बिमा प्राप्त गर्नको निम्ति फेरि काठमाडौँ आए पछाडि सिफारिसको अर्को झन्झट छ, त्यो नागरिक कहाँ जाओस्? अनि तपाईँ भन्नुहुन्छ किडनी ट्रान्सप्लान्ट गर्नको निम्ति हामीले 5 लाख रुपियाँ दिएका छौँ, कहाँ दिनुभएको छ? हामी हेर्न चाहन्छौँ, हामी सुन्न चाहन्छौँ। यहीँ हुम्लाको सांसद हुनुहुन्छ, सायद आज आउनुभयो कि आउनु भएन, उहाँ समर्थक पनि हुनुहुन्छ, उहाँले एउटा किडनी ट्रान्सप्लान्टको बिरामी बोकेर आउनुभएको छ। त्यो एउटा प्रतिनिधिमूलक पात्र मात्र हो। त्यस्ता हजारौँको सङ्ख्यामा मृगौला फेल भएका बिरामीहरू छन्, जसलाई तपाईँले दिएको 5 लाख रुपियाँ पैसा उसले औषधि किन्न पाउने हो भने उसले निःशुल्क रूपमा किडनी ट्रान्सप्लान्ट गरेर काठमाडौँको कुनै पनि सेन्टरबाट हुम्ला पुग्न सक्छ, तराई पुग्न सक्छ, पहाड पुग्न सक्छ। तर तपाईँ दिनुहुन्न, तपाईँ सिन्डिकेट गर्दै हुनुहुन्छ। तपाईँले इच्छाएको एउटा दुईवटा सेन्टरमा मात्र तपाईँ व्यापार गर्नुहुन्छ, तपाईँ व्यवसाय गर्नुहुन्छ। सरकार व्यापारी हो? यदि सरकार व्यापारी होइन, सरकार व्यवसायी होइन भने तपाईँले दिने सुविधा यो धरतीभित्र सम्भव सबै ठाउँहरूमा नागरिकलाई जहाँ सहज हुन्छ तपाईँको सुविधा त्यहाँ उसले उपयोग गर्न पाउनुपर्छ पर्दैन? हुम्लाको व्यापारी, हुम्लाको बिरामीले या कर्णालीको एउटा बिरामीले या पूर्वको या तराईको एउटा बिरामीले आफूले पाएक पर्ने ठाउँमा आफ्नो मुटुको एउटा भल्भ फेरेर जान पाउनुपर्छ पर्दैन? तपाईँको काठमाडौँ आइपुग्दाखेरि उसको कति खर्च हुन्छ, काठमाडौँमा बस्दा कति खर्च हुन्छ भनेपछि आजको सरकार कति जिम्मेवार छ नागरिकप्रति। यो हिजो पनि यस्तै थियो, फेरि म यो भन्दिनँ कि अहिलेको सरकार मात्रै गैर जिम्मेवार छ। यो विशेषतः 8-10 वर्षदेखिको कुनै पनि सरकार नागरिकप्रति जिम्मेवार भएको, जवाफदेही भएको हामीले पाएनौँ। फेरि यसो भनिरहँदाखेरि सबै खराब भयो होइन, धेरै राम्रा काम पनि भयो होलान्, तर म हेल्थ सेक्टरमा विशेषतः एउटा राम्रो कार्यक्रम गगनजीहरूले ल्याइराखेको कार्यक्रमलाई निमोठेर फ्याल्ने जुन प्रपञ्च रचिँदैछ, जुन व्यवहार राज्यले गरिरहेछ, त्यसको म घोर भर्सना गर्न चाहन्छु। आदरणीय सभामुख महोदय, समयको पाबन्दीको कारणले गर्दा मैले यो सबै प्रस्ताव त पढ्न सक्दिनँ होला, तर यसको जिस्ट यहाँहरूलाई म बताउन चाहन्छु, किनकि यो वेबसाइटमै पाइने कुरा भएको हुँदाखेरि मैले धेरै समय किल गर्न चाहिनँ। विशेषतः मैले यो सरकारलाई, किनभने यो स्वास्थ्य मन्त्रीज्यूसँग मात्रै सम्बन्धित विषय रहेन, हामी कुरा बुझ्ने मान्छे हौँ, बुझेर हामीले बोल्नुपर्छ। अर्थले बजेट नदिएसम्म स्वास्थ्य मन्त्रालयले केही पनि गर्न सक्दैन, खेला त यहाँ रहेछ। भनेपछि अब अर्थको बजेट फेरि प्रधानमन्त्री सहितको क्याबिनेट अथवा नेतृत्वले चाहिँ त्यसलाई बाँडफाँड गर्ने होला। जनताको स्वास्थ्य प्रायोरिटीमा परेन होला, ठिक छ, तर प्रायोरिटीमा पार्नुपर्छ कि पर्दैन भन्ने मूलभूत विषय हो। अहिले मैले के भनेको छु भने तत्काल 2 लाख रुपियाँ गर्ने बिमालाई, त्यस पछाडि क्रमशः 5 लाखमा लाने र 3 वर्षभित्रमा 10 लाख रुपियाँमा पुर्याउने। अहिले मलाई थाहा छ, मेरो आदरणीय नेता मेरो स्वास्थ्य मन्त्रीज्यू अगाडि आउनुहुन्छ र भन्नुहुन्छ हामीसँग बजेट छैन। अर्थमन्त्रीज्यूले पनि त्यही भन्नुहोला, सरकारले पनि त्यही भन्नुहोला। हामी त्यो जवाफको अपेक्षामा यहाँ यो रोस्टममा आएका होइनौँ। हामीले यो प्रस्ताव त्यो जवाफ अपेक्षा गरेर यो राखेका होइनौँ। तपाईँलाई म आग्रह गर्न चाहन्छु, बजेट यही मुलुकभित्र तपाईँले नै बनाएको एउटा संस्था सामाजिक सुरक्षा भन्ने एउटा संस्था छ, जुन संस्थाले रियल टाइम पेमेन्ट गर्छ। यही मुलुकभित्र एउटा संस्था रियल टाइम पेमेन्ट गर्न सम्भव भएर गरिरहेछ। यानि कि एउटा नागरिक बिरामी भएर अस्पतालमा पुग्यो भने त्यो नागरिकले जति बेला आफ्नो कार्ड अथवा आफूसँग भएको प्रमाण अस्पतालको एउटा ड्यासमा जब उसले प्रस्तुत गर्छ, त्यति बेला उसले खर्च गरेको पैसा रियल टाइम पेमेन्टमा यही राज्यको एउटा सिस्टमले पे गरिरहेको छ र नागरिकहरूले उपचार गरेर घर गइरहेछन्। अनि यही देशको एउटा सिस्टम छ जहाँ तपाईँ 3500 देखि 5000सम्म नागरिकसँग उठाउनुहुन्छ। हेर्नुहोस् त, याद गर्नुहोस्, तपाईँका निम्ति ठुलो कुरा होइन होला, हाम्रा निम्ति ठुलो कुरा भएन होला, तर एउटा मकै पोल्ने बाटामा बसेर मकै बेचेर गुजारा चलाएको, गिटी चालेर कर्णालीका डिलमा बालुवा बेचेर गुजारा चलाएको एउटा सामान्य नागरिक, एउटा सामान्य गरिब, जसले बिहानभरि दिनभरि तातो घाममा मोचीको रूपमा काम गरेर जुत्ता पालिस गराएर आफ्ना छोराछोरीलाई स्कुल पढाएको एउटा नागरिकका निम्ति 3500 देखि 5000 भनेको ठुलो रकम हो। सरकारलाई हेक्का होस्, सानो रकम होइन। उसले बिचरा त्यति मेहनत गरेर यति पैसा बुझाइराखेको हुन्छ, अनि उसले उपचार गर्न जाँदाखेरि उपचारबाट ऊ वञ्चित हुन्छ। तपाईँ भन्नुहुन्छ जनताको ढिकुटी, जनताको पैसा ल्याएर तपाईँको ढिकुटीमा राखेको पैसा निर्लज्जतापूर्वक भन्नुहुन्छ म तिर्न सक्दिनँ। पाइन्छ? यही हो राज्य, यही हो राज्य, यसरी नै सञ्चालन गर्ने हो। जनताको पैसा यहाँ ल्याएर आफ्नो ढिकुटीमा राखेर भन्नु पर्यो कि हामी लुटेर आउँ भन्नु पर्यो। होइन भने राज्य सञ्चालक भएर बसिसके पछाडि तपाईँ नागरिकको प्यारेन्ट्स हो, तपाईँ नागरिकको गार्जियन हो, तपाईँ नागरिकको अभिभावक हो। तपाईँ भोको बसेर भए पनि आफ्नो गार्जियनले के गर्छ? मेरी आमाले मलाई के गर्नुहुन्थ्यो सानामा? आफू भोको बसेर भए पनि मलाई खुवाउनुहुन्थ्यो। मेरो पिताजी आफू भोको बसेर भए पनि मलाई खुवाउनुहुन्थ्यो। त्यसरी नै प्रत्येक दूरदराजमा भएका नागरिकहरूको, प्रत्येक गरिब विपन्न निमुखा नागरिकहरूको तपाईँ गार्जियन हो। तपाईँहरूले गार्जियनसिपको भूमिका निर्वाह गर्नुभयो अनि लोकतन्त्रको उपहास भयो कि भएन? व्यवस्थाको उपहास भयो कि भएन? यो लोकतन्त्रमा, यो संविधानमा लेखिएको व्यवस्था तपाईँ लागू नगर्ने हो भने नेपाली जनताले सधैँ लोकतन्त्र भनेर पैसा तिर्नुपर्ने हो कि विकल्प खोज्छन्? म लोकतन्त्रवादी हुँ, यसमा कुनै कन्फ्युजन छैन। म बीपी कोइरालाको अनुयायी हुँ, यसमा कुनै अनुयायी छैन, यसमा कुनै विमति छैन।
मान्य सदस्य, समयलाई ख्याल गरेर बोल्नुहोला, एक मिनट छ।
म लोकतन्त्रको पक्षमा अनवरत वकालत गर्छु। तर लोकतन्त्र भनिरहँदाखेरि जनता मार्ने तन्त्रको रूपमा विकास गर्नु हुँदैन हामीले सिस्टमलाई। र नागरिकको पक्षमा राज्य सधैँ सदा सर्वदा रहनुपर्छ भन्ने मेरो आग्रह हो। आदरणीय सभामुख महोदय, अन्तिममा एउटा हितोपदेशको एउटा श्लोक सुनाएर म जान चाहन्छु। सानो यसको अर्थ पनि भन्छु र बुझ्नेलाई फुलको माला भन्ने चलन छ नि, त्यसरी नै बुझिदिनु होला भन्दै, आहार निद्रा भयमैथुनञ्च सामान्यमेवत् पशुभिर्नाराणां धर्मो इत्येषा अधिको विशेषो धर्मेण हिना पशुभिः समाना। यानि कि यसको अर्थ के हुन्छ भने आहार, निन्द्रा, भय, मैथुन यी चार चिजहरू जनावर र मान्छेको बिचमा समान छन्, केही भिन्नता छैन। मान्छेले पनि खान्छ, जनावरले पनि खान्छ, मान्छेले पनि सुत्छ, जनावर पनि सुत्छ। शत्रुको आक्रमणमा भयभीत मान्छे पनि हुन्छ र जनावर पनि हुन्छ, र सेक्सुअल इन्ट्रेस्ट जनावरमा पनि हुन्छ र मान्छेमा पनि हुन्छ। भिन्नता के हो? भिन्नता के हो भने चेतना, ब्रह्म, यो मान्छे र जनावरको बिचको भिन्नता हो। हामीसँग चेतना हुन्छ, हामीसँग विवेक हुन्छ। त्यस कारणले यो सरकारले जनताको पक्षमा विवेक नगुमाइकन दूरदराजमा भएको प्रत्येक नागरिकलाई स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत मैले प्रस्तुत गरेको प्रस्ताव र अझ हुन सक्छ भने योभन्दा बेटर राम्रो प्रस्ताव आगामी महिनाबाटै लागू गरोस् भन्ने आग्रहका साथ अनुशासित बीपी कोइरालाको कार्यकर्ता, शेरबहादुर दाईको कार्यकर्ता भएको नाताले गर्दा समयभन्दा अगाडि नै यो रोस्टम ह्यान्डओभर गरेर जाँदैछु।
सम्माननीय सभामुख महोदय, जरुरी।
हस्त, जय नेपाल, धन्यवाद, नमस्कार।
सार्वजनिक महत्त्वको विषय अन्तर्गत माननीय डाक्टर सुनिल कुमार शर्माले राख्नुभएको स्वास्थ्य बिमा सम्बन्धी र स्वास्थ्य सेवा सम्पूर्ण नेपाली जनताले पाउनुपर्छ, निशर्त त्यसको उपयोग गर्न पाउँछ भन्ने यो साह्रै महत्त्वपूर्णको सार्वजनिक महत्त्वको विषय जो राख्नुभएको छ, म सर्वप्रथम सम्माननीय सभामुखज्यू मार्फत यो प्रस्तावको समर्थन गर्न चाहन्छु। र यो प्रस्ताव उप मान्य डाक्टर सुनिल कुमार शर्माले धेरै कुरा गरिसक्नु भएको छ। यो प्रस्तावको मैले पनि अध्ययन गरेको छु र यो समर्थन गरिरहँदा स्वास्थ्य सम्बन्धी राज्यले गर्नुपर्ने दायित्वका सम्बन्धी र एउटा राज्य र जनताका सम्बन्धका सम्बन्धी म केही आफ्ना धारणाहरू राख्न चाहन्छु। सामान्य सभामुख महोदय, सर्वप्रथम त 2072 सालमा हामीले निर्माण गरेको संविधान जनपक्षीय र जनताको पक्षमा जनताद्वारा निर्माण गरेको एउटा संविधान हो। यो संविधानको भाग 3 अन्तर्गत मौलिक हक र कर्तव्यमा धारा 35 का विभिन्न उपधाराहरूमा हामीले स्वास्थ्य सम्बन्धी अधिकारहरूको सुनिश्चित गरेका छौँ। संविधानको यही धारा 35 को उपधारा 3 मा हामीले प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ भनेर भनेका छौँ। यो भन्नुको अर्थ के हो भने नेपालको सरहदभित्र बस्ने सम्पूर्ण नागरिकलाई, चाहे त्यो धनी होस्, गरिब होस्, चाहे त्यो जुनसुकै जाति, भाषा, समुदाय र सम्प्रदायको होस्, त्यसलाई स्वास्थ्य सेवामा समान पहुँच हुनेछ भनेर हामीले संविधानमा यसको ग्यारेन्टी गरेका छौँ। म सम्मान्य सभामुख मार्फत मान्य मन्त्रीज्यूलाई यो ध्यान आकर्षण गराउन चाहन्छु कि हामीले निर्माण गरेको संविधानको कार्यान्वयन गर्न पनि हामीले स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउन जरुरी छ, जुन प्रस्ताव मान्य डाक्टर सुनिल कुमार शर्माले राख्नुभएको छ। अर्को कुरा सामान्य सभामुख महोदय, हामीले संविधान निर्माण गरिरहँदा संविधानको हाम्रो प्रस्तावनामा समाजवादप्रति प्रतिबद्ध भनेर हामीले त्यहाँ व्यवस्था गरेका छौँ। र समाजवाद भनेको सम्भवतः मैले बुझेअनुसार स्वास्थ्य सेवा, रोजगार र यी यावत कुराहरूमा जब जनताको समान पहुँच हुन्छ, जब जनता त्यसमा त्यो आफ्नो अधिकारहरू उपयोग गर्न पाउँछन्, त्यसपछि मात्र हामीले समाजवाद प्राप्त गरेको हुन्छ भन्ने मलाई लाग्छ। हाम्रो संविधानले समाजवादप्रति प्रतिबद्ध भनेको अवसरमा, यस अवस्थामा म भन्न चाहन्छु, यदि स्वास्थ्यमा हाम्रो पहुँच भएन भने त्यो हाम्रो संविधान समाजवादप्रति प्रतिबद्ध रहेको मानिने छैन। यसर्थ पनि मान्य डाक्टर सुनिल कुमार शर्माजीले राख्नुभएको यो प्रस्ताव कार्यान्वयन गर्नुपर्नेछ। यो जरुरी महत्त्व छ र यो नेपाल सरकारले यसमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। सामान्य सभामुख महोदय, अहिले धेरै कुराहरू हुने गर्छ। राज्य र नागरिकको सम्बन्ध कमजोर भयो भन्ने कुराहरू सुनिन्छ। यो किन हुने गर्छ भन्दाखेरि सैद्धान्तिक रूपमा जब राज्यद्वारा जनताले पाउने अधिकार जब सुनिश्चित हुँदैन तब राज्य र नागरिक या राज्य र जनताको सम्बन्ध कमजोर हुन्छ। यो सम्बन्ध बलियो बनाउनलाई राज्यले आफ्नो दायित्वहरू पुरा गर्नुपर्छ। सामान्य सभामुख महोदय, राज्य भनेको कुनै अमूर्त चिज होइन। राज्य भनेको त्यो निश्चित भूगोलभित्र बस्ने विभिन्न भाषा, संस्कृति, जाति, समुदायका नागरिकहरूको सुरक्षार्थ बनाएको एउटा संरचना हो, एउटा व्यवस्था हो। जब त्यो राज्यले ती आफ्ना सरहदभित्र बस्ने नागरिकहरूको अधिकारहरूको सुनिश्चित गर्न सक्दैन, आवश्यकताहरू पूर्ति गर्न सक्दैन, तब राज्य र नागरिकको सम्बन्ध कमजोर हुने गर्छ। यसर्थ पनि स्वास्थ्य सेवामा आम नागरिकको पहुँच पुर्याएर, स्वास्थ्य सेवामा समग्र देशवासीको पहुँच पुर्याएर मात्रै हामीले राज्य र नागरिकको सम्बन्ध बलियो बनाउन सक्छौँ भन्ने मलाई लाग्दछ। यसर्थ पनि यो जरुरी सार्वजनिक महत्त्वको विषय तुरुन्तै तत्काल कार्यान्वयनमा लानुपर्ने म जरुरी देख्छु र त्यो गर्नको लागि मान्य सम्मान्य सभामुख मार्फत म मान्य स्वास्थ्य मन्त्रीज्यूलाई पनि अनुरोध गर्दछु। अर्को कुरा यहाँ मलाई उल्लेख गर्न मन लागेको एउटा कुरा सम्मान्य सभामुख महोदय, आज संसारमा धेरै पुस्तकहरू लेखेका छन् कि राज्यहरू कमजोर भए, राज्यहरू असफल भए, सरकारहरूप्रति विश्वास छैन भन्ने खालका विभिन्न साहित्यहरू सिर्जना हुन थालेका छन्। यसका पछाडिका केही कारणहरू छन् सम्मान्य सभामुख महोदय। एकातिर राज्यले बाचा गरेको कुरा पुरा नगर्ने, एकातिर राज्यले समाज करारको सामाजिक अनुबन्धनमा राज्यले गर्नुपर्ने भूमिकाहरू पुरा नगर्ने, अनि त्यस पछाडि बलियो राज्य मात्रै खोल्ने, सफल सरकार मात्रै खोज्ने, यस्तो कुरा मिल्दैन सामान्य सभामुख महोदय। जबसम्म जनतालाई राज्यभित्र भएको अनुबन्धन, राज्यले गरेको करार अनुरूपको स्वास्थ्य, शिक्षा, सुरक्षा र रोजगारीको व्यवस्था हुँदैन, तबसम्म राज्य र नागरिकको सम्बन्ध बलियो हुँदैन सम्मान्य सभामुख महोदय। यसर्थ पनि जनता र राज्यको सम्बन्ध जोड्नलाई पनि राज्य जिम्मेवार हुन्छ। राज्य भन्नुको अर्थ यसर्थ सरकार जिम्मेवार हुन्छ। म मैले अर्को कुरा पनि भन्न चाहन्छु सम्माननीय सभामुख महोदय कि हामी समृद्ध नेपालको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ। जनताको खर्च जब स्वास्थ्यमा बढी हुन्छ, जब शिक्षामा बढी हुन्छ, जब जनताले आफूले उत्पादन गरेको कुराहरू बेच्न पाउँदैन, तब हामीले समृद्धिको कुरा गर्नु भने त्यो बेकारको कुरा हो जस्तो लाग्छ। जनताको आर्थिक समृद्धि बनाउनलाई हामीले सस्तो शिक्षा, सस्तो र सुलभ स्वास्थ्य पनि उपलब्ध गराउन पर्छ भन्ने मलाई लाग्छ। यसर्थ राज्य, सरकार र यो सबै सफल बनाउनलाई जनतालाई संविधानले व्यवस्था गरेको जनताको अधिकारलाई कार्यान्वयन गर्नको लागि र यो संविधानलाई कार्यान्वयन गर्नका लागि पनि र राज्यको जो मूलभूत अवधारणा हो कमजोर, गरिब र उत्पीडितहरूको राज्य बनाउनका लागि पनि र हामीले संविधानमा व्यवस्था गरेको समाजवादप्रति प्रतिबद्ध राज्य निर्माण गर्नको लागि पनि मान्य डाक्टर सुनिल कुमार शर्माले प्रस्तुत गर्नुभएको यो जरुरी सार्वजनिक महत्त्वको स्वास्थ्य बिमाको विषय साह्रै महत्त्वपूर्ण छ र यसलाई तत्काल कार्यान्वयनमा लैजान म सम्मान्य सभामुख मार्फत मान्य मन्त्रीज्यूलाई आग्रह गर्दै, अनुरोध गर्दै मेरो समर्थन यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावका समर्थक मान्य सदस्य डाक्टर अमरेश कुमार सिंहलाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट छ। त्यसपछि मान्य सदस्य हुनुहुन्छ अर्का सन्तोष परियार।
सम्माननीय सभामुख महोदय,
5 मिनट समय, 5 मिनट।
सम्माननीय सभामुख महोदय, यो प्रस्तावको बारेमा बोल्नुभन्दा अलिकति यसको ब्याकग्राउन्ड बोल्न चाहन्छु। हामी नेपाली जनताले विभिन्न तरहको आन्दोलन गरेर नेताजीहरूलाई स्थापित गरे। जनता स्थापित भएन, जनता विस्थापित भयो। मलाई मान्य सदस्यज्यूहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। एउटा किताब छ, मैले पढ्दाखेरि, पिएचडी पढ्दाखेरि एउटा किताब पढेको थिएँ, Making of Lalu Yadav Unmaking of Bihar. म ठ्याक्कै मेरो पनि मन छ त्यो किताबको प्याटर्नमा नेपालको बारेमा लेख्नलाई, मेकिङ अफ नेताजीहरू जो प्रधानमन्त्री मन्त्री हुनुभएछ, विभिन्न बिचौलियाको कारण उहाँको मेकिङ बनिरहेछ, अनमेकिङ अफ नेपाल, नेपाल अनमेकिङ भइरहेछ, नेताजीहरूको त मेकिङ भइरहेछ, बिचौलियाको मेकिङ भइरहेछ। म यो किताब चाँडै लेख्छु किनकि त्यो किताब मैले थोरै पढेको थिएँ। जो बिहारको दुर्दशा लालु यादवको पारामा हो, त्यसैमाथि एउटा शङ्करसन ठाकुर राइटरले किताब लेखेको छ, Making of Lalu Yadav Unmaking of Bihar. त्यस्तै मेकिङ अफ नेपाली नेताजी र अनमेकिङ अफ नेपाल, त्यहाँबाट सुरु हुन्छ। अब म सम्बन्धित विषयमा आउन चाहन्छु। यो जुन बिमा, स्वास्थ्य बिमा, मेरो गाउँको गएर मुसहर र चमारलाई सोध्नुहोस्, उसलाई केही थाहा पनि छैन। यो हुने खानेको लागि मात्र बिमा हो। आखिर तराईको दलितहरू, तराईको धेरै यहाँ मान्य सांसदजी हुनुहुन्छ, चाहे मूल जे होस्, पहाड मूल होस् या तराई मूल होस्, त्यो उहाँले आफ्नो क्षेत्रको दलित समुदाय यहाँ गएर हेर्नुहोस् कि उसलाई सोध्नुहोस् कि बिमा, स्वास्थ्य बिमा केही कुन चराको नाउँ छ थाहा छ? छैन। ल भन्नु थिएन। जबकि लोकतन्त्रको विशेषता हुन्छ, जो पिँधमा जो सबभन्दा तल, जुन बिलो पोभर्टी लाइन अङ्ग्रेजीमा भन्छ, त्यस्तो मान्छेले सुविधा पाउनुपर्ने। आज हामी संविधान पनि मान्दैन, कानुन पनि मान्दैन। संविधानमा के छ? स्वास्थ्यको ग्यारेन्टी भनेको छ, जस्तै शिक्षाको ग्यारेन्टी छ। न हामी शिक्षा दिन सकिरहेछौँ, न स्वास्थ्य दिन सकिरहेछौँ। यही संजोगले स्वास्थ्य मन्त्री हुनुहुन्छ। मेरो क्षेत्रमा पिएचसीमा एमबिबिएसको दरबन्दी छ, तर आजसम्म त्यो एमबिबिएसको अनुहार मैले कहिले पनि देखिनँ, चारचोटि सांसद हुँदा हुँदा पनि। किन कि त्यहाँ पोस्टिङ गरेर त्यसलाई मार्क्स पाउँछ, तराईमा या पहाडमा जाँदाखेरि मार्क्स पाउँछ, त्यसको नाउँमा स्कलरसिप पाउँछ, तर त्यो कहिले पनि सर्भिस पाउँदैन। दोस्रो कुरा, म यो कुरा बुझ्न सकिनँ कि यो जुन केन्द्रीय खरिद सिस्टम किन छ, त्यसमा सरकारको के इन्ट्रेस्ट छ कि जुम्लाको सामान पनि यहीँ किन्नुपर्ने, फेरि त्यसलाई पठाउने भाडा पनि लाग्ने, सबै कमिसन तन्त्रको जालो। कमिसन तन्त्रको कारणले स्वास्थ्य मन्त्री एग्री नगर्नु होला, तर आज सचिवको नियुक्ति भयो, डिजीको नियुक्ति भयो, बिना कमिसनको कुनै नियुक्ति हुँदैन। बिचौलियाले निर्धारण गर्छ कि कुन मन्त्रालयको सचिव कुन हो, कुन विभागको डिजी कुन हुने हो। बेचारा मन्त्रीजीहरू त निरी छ, त्यो बिचौलियाको तल काम गर्नु परेको हुन्छ, तर बिचौलिया बापत पैसा आउँछ। त्यस कारणले एउटा कुरा, यो स्वास्थ्य बिमा गरिबको गरिबमा पाउँ, यसको दुइटै छ। अब सरकारी हस्पिटलमा बिमा हुन्छ, उसको त तलब पनि भत्ता पनि सरकारले दिइरहेको छ। प्राइभेटवालाको त के हुन्छ भने तलब भत्ता त प्राइभेट हस्पिटलको मालिकहरूले दिइरहेछ, त्यहाँ यदि बिमाको रकम रोक्यो भने त्यो त दुइटै मारमा छ। यस्ता धेरै सामुदायिक हस्पिटलहरू, सामुदायिक हस्पिटल मारमा छ उनीहरू। अनि जम्मा 3 अरब स्वास्थ्य बिमा पैसा छ, पुरानै दायित्व 17 अरब जति छ। यो कसरी चल्ने? म बारम्बार भन्छु कि यहाँको अर्थतन्त्र धान्दैन, किन यहाँको अर्थतन्त्र त नेता र कर्मचारीहरूको लागि मात्र हो नि, या त्यसको बेनिफिट बिचौलियाको लिनको लागि हो नि। जब 3 अरब मात्र पैसा छ भने स्वास्थ्य बिमा भने 17 अरब किन दायित्व बढाउनु पर्यो? अब हरेक कुरा जनतासँग लिने, कहिले गण्डकी बुढी गण्डकी योजना बन्नलाई जनतासँग तेलमा पैसा थप्ने, पेट्रोल डिजलमा थप्ने त त्यो योजना नबन्ने। त्यस्तै स्वास्थ्य बिमाको लागि पैसा लिने तर स्वास्थ्य बिमा नपाउने, जनताले नपाउने। मेरो प्रश्न सिधा छ सरकार मार्फत कि मेरो गाउँको चमार दुसाध मुसर या पहाडका चेपाङ चाहे जो जुन कमजोर तबका छ, जो सहरमा पस्न सकेका छैन, जसको छोराछोरी स्कुल जान सकेका छैन, उसले स्वास्थ्यको लाभ, स्वास्थ्य बिमाको लाभ कहिले पाउँछ? यसको कुनै चेतना छैन। म एउटा पिएचडी गरेको सांसद, मलाई त थाहा छैन स्वास्थ्य बिमा के हो। सिधा कुरा म बताउँछु, कसैले भन्छन् अब त्यो गाउँलेहरूलाई त छैन। त्यस कारण यो सीमित वर्गमा मात्र यदि राज्यको लाभ पुर्याउन कोसिस भयो भने त्यो लोकतन्त्र टिक्दैन। म लोकतन्त्रको हिमायती मान्छे हो, लोकतन्त्रको लागि जेल गएको मान्छे हो, तर तपाईँहरूको चालाले दुर्घटना गराउनु त्यो बेलाको पात्र प्रवृत्तिले दुर्घटना हुन्छ। मैले योभन्दा पहिला पनि बोल्दाखेरि भनेको थिएँ कि अहिलेको पात्र प्रवृत्तिको कारणले यो दुर्घटना हुन्छ हुन्छ, यसमा छलफल हुनुपर्छ संसदमा। अहिलेको मन्त्रीजीहरूलाई लाग्छ कि हामी नै सर्वस्व, जो I am the state भन्थ्यो लुइस फोर्टिनले, त्यस्तै लुइस फोर्टिनले, किनकि अब अहिले स्वास्थ्यको जम्मै नियुक्ति भएको छ, मैले पहिला पनि भनेको थिएँ, अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ त्यस कारण भन्छु, उहाँले कसम खानुहुन्छ कि बाहुन बाहेक कसैलाई एउटा पनि मेन पदमा जान दिन्न, चाहे जे पर्छ पर्छ। यदि प्रधानमन्त्रीले कहानी सुनाउँदैन थियो कि सचिव नियुक्ति नगर्दाखेरि उहाँ अनुसारको रुँदै निस्कनुभयो क्याबिनेटबाट, त्यस कारणले मैले बोलाएर भने ल तपाईँलाई खुसी भयो भन्नुहोस्, म नियुक्ति गर्छु, मेरिटलाई हटाएर पनि जो मेरिटमा कम छ त्यसलाई गर्छु। मेरिटोक्रेसीको क्षयले यो देश कहाँ पुग्छ? मेरिटोक्रेसी हुनुपर्छ। उहाँको डिजी, सचिव या विभिन्न अस्पतालको डाइरेक्टरको नाउँ सुन्दाखेरि आफै थाहा हुन्छ कुन कुन थरको। यहाँ मधेस कुनै भिख माग्न खोजेको होइन, अधिकार माग्न खोजेको। मधेस यही देशको नागरिक हो, खालि नोट र भोट दिनको लागि जन्मेको होइन। नोट भनेको ट्याक्स र भोट दिनको लागि जन्मेको होइन, र तपाईँ 13% देश कब्जा गर्नको लागि जन्मेको होइन। हामी त्यो सिधा कुरा बताउँछु, किनकि उहाँले जुन घरमा बसेर जुन बिचौलियासँग डिलिङ गरिरहेको छ, कुन दिन आयो भने म त्यो सबै फहरिस्त लागू गर्छु। त्यस कारणले काङ्ग्रेसको पदाधिकारी पनि अछुतो छैन। त्यस कारणले बिचौलिया तन्त्रबाट देश बचाउँ र बिमाको कुरामा अविलम्ब सम्पूर्ण नेपाली जनता जो खास गरी गरिबी रेखा मुनि छ त्यसको स्वास्थ्यको ग्यारेन्टी होस्, त्यसको सम्पूर्ण स्वास्थ्य खर्च सरकारले गराउने जिम्मा लियोस्। बेचारा गाउँमा सिटामोल बिना मर्छ। सहरमा म आधा मिनटमा सकाउँछु।
मान्य सदस्य, यहाँको समय सकियो। 1 मिनट 30 सेकेन्ड बढी गइसक्यो।
हस्, धन्यवाद।